नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले गुलियो मिठो रेसिपी लिएर आएका छौँ। एकदमै सजिलोसँग हामीले घरमा नै रसभरीको रेसिपी बनाएका छौँ। रसभरीलाई रसिलो बनाउनका लागि हामीलाई अलिकति धेरै टाइम लागे पनि बनाउन एकदमै सजिलो छ। आउनु साथीहरू, अब हामी सुरु गरिहालौँ। आज हामीले बनाउन लागेको यो रसभरीको रेसिपी एकदमै सजिलोसँग बनाउनका लागि। साथीहरू, रसभरी बनाउनको लागि सबैभन्दा पहिला त हामीले दुध उमाल्नु पर्ने हुन्छ। यसको लागि मैले भाँडा बसालिसकेको छु र अब हामी यसमा दुध राख्नेछौँ। दुध मैले यहाँ 1.5 लिटर राख्न गइरहेको छु। 1.5 लिटर दुध मैले भाँडामा राखिदिइसकेको छु। अब हामी हिटलाई अन गरेर दुध उम्लिनेसम्म पकाउनेछौँ। दुधलाई बसालिसकेपछि टाँसिन नदिनको लागि हामीले बीचबीचमा यसरी चलाइदिनु पर्ने हुन्छ। दुध उमाल्दा हामीले तर जम्न नदिकन यसरी चलाइराख्नु पर्ने हुन्छ। तर हामीले जम्न दिनु हुँदैन। साथीहरू, दुध अब उम्लिसकेको छ। साथीहरू, दुध उम्लिसकेपछि हामीले हिटलाई अफ गरिदिइसकेका छौँ भने दुधलाई हामी एकछिन सेलाउन दिनेछौँ र रसभरी बनाउनको लागि हामीले दुधलाई फटाउनु पर्ने हुन्छ र त्यसको लागि हामीले निम्बुको रस युज गर्नेछौँ। फ्रेस निम्बुको रस मैले यहाँ 1.5 स्पुन लिएको छु र तपाईँले भिनेगर पनि लिन सक्नुहुन्छ। निम्बुको रसलाई हामीले यसरी डाइरेक्ट नराखेर अलिकति माइल्ड बनाएर राख्नुपर्ने हुन्छ। 1.5 स्पुन हामीले निम्बुको रस लिएका छौँ भने पानी पनि 1.5 स्पुनै यसमा मिक्स गर्नेछौँ। निम्बुको रसमा मैले अब नर्मल वाटर यसरी 1.5 स्पुनै यसरी राखिदिन्छु। दुधलाई अलिकति चाँडै सेलाउन दिनको लागि तपाईँले यसमा हाफ कप जति पानी पनि थप्न सक्नुहुन्छ र पानी नराखिकन पनि दुधलाई एकछिन सेलाउन दिएर फटाउन सक्नुहुन्छ। 2-3 मिनट जति हामीले दुधलाई यसरी ओपन राखेपछि मनतातो भइसकेको छ। अब हामी यसमा अमिलो थप्नेछौँ। अमिलो थप्दाखेरि हामीले एकैचोटि नथपेर बिस्तारै बिस्तारै यसरी राख्दै जानेछौँ। सुरुमा हामी हाफ स्पुन जति राख्नेछौँ, त्यसपछि फेरि अर्को हाफ स्पुन गर्दै थप्नेछौँ। सबै दुध फाटिसकेपछि दुध र पानी यसरी छुट्टिँदै जान्छ। साथीहरू, रसभरी बनाउनको लागि दुध सबै फाटिसकेको छ र पानी र दुध यसरी छुट्टिसकेको छ। अब हामीले यो फाटेको दुधलाई छानेर निकाल्नु पर्ने हुन्छ। दुधलाई छान्नको लागि हामी एउटा जाली राख्नेछौँ र यसमाथि हामी एउटा सुतीको कपडा राख्नेछौँ। यो फाटेको दुधलाई हामी अब यसरी जालीमा खनाउँदै जानेछौँ। दुधलाई फटाउनको लागि हामीले राखेको अमिलोको गन्ध र स्वाद हटाउनको लागि हामीले यसरी पखालिदिनु पर्ने हुन्छ। सादा पानी हामीले यसरी राखेर दुधलाई पखालिदिनेछौँ। पानीले हामीले यसरी पखालिसकेपछि हामीले अब यसरी र बचेको पानीलाई पनि हामीले यसरी तार्नेछौँ। अलिअलि यसरी हामी प्रेस गरेर बचेको पानी पनि निकाल्नेछौँ। र साथीहरू, यो पोटलीबाट पानी चुहिन बन्द नभएसम्म हामीले यसरी यो पोटलीलाई यसरी बाँधेर धारामा अथवा कुनै पनि काठ अथवा तपाईँलाई कस्तोमा सजिलो लाग्छ त्यो अनुसार तपाईँले यसरी झुन्डाउनु पर्ने हुन्छ। र पानी निस्किन बन्द भइसकेपछि हामी रसभरी बनाउनेतिर लाग्नेछौँ। अथवा तपाईँले अब यसरी थोपा थोपा पानी चुहिन लागिसकेपछि हामीले यसरी राखेर यो माथि तपाईँले कुनै अलिकति गह्रौँको सामान राखेर पानी तार्न सक्नुहुन्छ। अब हामी खोलेर हेर्नेछौँ। पोटलीबाट पानीको थोपा पनि चुहिन बन्द भइसकेको थियो र अब हामी खोलेर हेर्नेछौँ। फटाएको यो दुध रेडी भइसकेको छ। अब हामीले यो दुधलाई मोलेर नरम बनाउनु पर्ने हुन्छ। रसभरी बनाउने भन्दा पहिला हामीले यो दुधलाई नरम बनाउनु पर्ने हुन्छ र हामीले मोल्दाखेरि हातको यो हिस्सालाई यसरी दबाउँदै मोल्नेछौँ। मोल्दाखेरि यसरी टाँसिएको छ। यो टाँसिएको भाग चिल्लो नहुनेसम्म मोल्नु पर्ने हुन्छ। रसभरीलाई तपाईँले यो फाटेको दुधबाट मात्रै पनि बनाउन सक्नुहुन्छ भने अलिकति गिलो भयो जस्तो लाग्छ भने तपाईँले यसमा कर्नफ्लोर अथवा मैदा 1 चम्चा अथवा 1.5 चम्चा जति थपेर पनि मिक्स गर्न सक्नुहुन्छ। आज हामी पिठो नथपिकन यो फाटेको दुधबाट मात्रै रसभरी बनाउनेछौँ। साथीहरू, अब रसभरीको यो पिठो रेडी भयो। अब हामी सबै पिठोलाई कलेक्ट गरेर एउटा बल बनाउनेछौँ। रसभरी बनाउने भन्दा पहिला हामीले बनाएको यो बललाई पनि हामी यसरी 6-7 सेकेन्ड जति चिल्लो बनाउनेछौँ र त्यसपछि हामी यसरी लम्बाइमा गराइदिनेछौँ। र तपाईँले कत्रो साइजको र कस्तो डिजाइनमा बनाउन लाग्नुभएको त्यही अनुसारको रसभरीको यसरी बल बनाउँदै जानुहोस् होला। हामीले रसभरीको यसरी बल बनाएर राखिदिइसकेका छौँ र अब हामी चास्नी बनाएर चास्नीमा राखेर यो रसभरीलाई पकाउनेछौँ। चास्नी बनाउनको लागि मैले भाँडा बसालिदिइसकेको छु र 1 कप चिनी मैले राखिसकेको छु भने हाफ कप चिनी अब म राख्न गइरहेको छु। यसरी 1.5 कप चिनी मैले राखिदिएको छु। चिनी राखेको भाँडाबाट 5 कप हामी पानी राख्नेछौँ। रसभरीलाई पकाउन राख्ने भन्दा पहिला हामी पानीलाई उम्लिन दिनेछौँ। चास्नीको पानी उम्लिसकेको छ र अब हामी रसभरीलाई राख्दै जानेछौँ। हामीले यसरी रसभरीलाई स्मुथ बनाइसकेका छौँ, कुनै पनि क्र्याक नभएको बनाइसकेका छौँ। अब हामी एउटा एउटा गर्दै यसरी राख्दै जानेछौँ र हामीले यो रसभरीको डल्लो अलिक क्र्याक नभएको चिल्लो हुनुपर्छ यसरी राख्दाखेरि र बिस्तारै एउटा एउटा राख्दै जानेछौँ। हामीले एकैचोटि राख्यो भने पानी चिसो हुन जाने हुँदा हामीले यसरी एउटा एउटा गर्दै राख्नुपर्ने हुन्छ। सबै रसभरीलाई हामीले यसरी राखिसकेका छौँ भने हिटलाई हामीले हाई नै गरेर राखेका छौँ। 5 मिनट जति हामी यसरी नै पाक्न दिनेछौँ। साथीहरू, 5 मिनट हामीले पकाइसकेका छौँ भने रसभरी रेडी गर्नको लागि हामीलाई 15-16 मिनट लाग्ने हुन्छ। हिटलाई हामीले हाई नै गरेर यसरी अझै 5 मिनट जति छोपेर राखिदिनेछौँ र त्यसपछि हामी हेर्नेछौँ फेरि। चास्नी हामीले यसरी पकाइराख्दाखेरि अलिकति बाक्लो हुन जान्छ र बाक्लो भएपछि रसभरीमा पस्न अलिकति गाह्रो हुने हुँदा पानी थप्न पर्ने हुन्छ। 4 चम्चा पानी मैले थप्न गइरहेको छु, तर हामीले बिस्तारै यो चास्नी चिसो नहुने गरेर थप्नुपर्ने हुन्छ। दुई चम्चा गर्दै हामी थप्नेछौँ। हाई हिटमा नै राखेर हामीले 3 मिनटका लागि फेरि यसरी छोपेर राखिदिनेछौँ। हामीले 15 मिनट पकाइसकेका छौँ भने अब हामी 2 मिनट जति अलिकति हिटलाई स्लो गरेर राखिदिनेछौँ। अब रसभरी यसरी साइजमा पनि डबल भइसकेको छ भने यसरी भित्रभित्र रस पनि पकिसकेको छ। अब हामीले हिटलाई अफ गरिदिनेछौँ र यसरी छोपेर 4-5 घन्टाको लागि हामीले रसभरीलाई सेलाउन दिनेछौँ र त्यसपछि सर्भ गर्नेछौँ। 5 घन्टापछि यसरी रस जम्मै रसभरीले सोसेर साइजमा डबल भइरहेको छ र हेर्दै एकदम रसिलो र मिठो पनि देखिरहेको छ। योहरू सर्भ गर्नको लागि हामीले भाँडामा पनि राखिसकेका छौँ। रसिलो मिठो रसभरी हामीले आज यसरी घरमा नै बनाइसकेका छौँ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आज हामीले बनाएको यो रसभरीको रेसिपी? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला।